सामाजिक सञ्जाललाई बेचबिखनको माध्यम बनाएको विषय नेपालगंजमा आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको छ। बाँकेको नेपालगंजमा माइती नेपाल नेपालगंज र नेपाल पत्रकार महासंघ बाँकेद्वारा संयुक्त रूपमा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गरेको उठान गरिएको हो। पत्रकारहरूलाई सम्बोधन गर्दै माइती नेपाल नेपालगंजका संयोजक केशव कोइरालाले भने,
यौन शोषणमा परेका 13 जना महिला बालबालिकालाई हामीले उद्धार गरेका थियौँ। त्यस्तै गरी हामीसँग 777 जनाको खोजतलास तथा उद्धारका लागि हामीसँग निवेदन प्राप्त भएको थियो। खास गरी भारत र नेपालभित्रै पनि हराएका र अभिभावक र संरक्षकको सम्पर्कमा नआएका तथा वैदेशिक रोजगारीमा गएर लामो समयसम्म पनि परिवारको सम्पर्कमा नआएकाहरूको हामीलाई निवेदन प्राप्त हुने गर्दछ। त्यसरी प्राप्त भएको 777वटा निवेदनमध्ये 407 जनालाई हामीले फेला पारेका थियौँ, परिवारको सम्पर्कमा ल्याएका थियौँ। त्यस्तै गरी हामीले घरेलु हिंसाको घटनाहरू चाहिँ 12वटा प्राप्त भएको थियो यो वर्ष हामीलाई, जसमध्ये 10वटा चाहिँ हामीले समाधान गरेका थियौँ भने 2टालाई हामीले रेफर गरेका थियौँ। त्यस्तै गरी मानव बेचबिखनका पीडित प्रभावितहरूलाई 3टा मुद्दामा हामीले सहयोग प्रदान गरेका थियौँ। खास गरी कानुनी सहायता स्वरूप हामीले सहयोग प्रदान गरेका थियौँ। यसरी चाहिँ हामीले यो वर्ष हामीले विभिन्न खालका क्रियाकलापहरू गरेका थियौँ र अहिले पनि हामीसँग सेल्टरमा 2जना महिला बालबालिकाहरू चाहिँ रहनु भएको छ। र यस
मा माइती नेपाल नेपालगंजका संयोजक कोइरालाले सामाजिक सञ्जालको माध्यमबाट मानव बेचबिखन गर्ने गिरोह सक्रिय रहेको हुनाले सबै सचेत हुनुपर्ने बताए। कोइरालाले जोखिमपूर्ण यात्रामा रही सीमाबाट 558 महिला बालबालिकालाई उद्धार र श्रम यौन शोषणमा परी उद्धार 13 जना महिला बालबालिका उद्धार, नेपाल र भारतका सीमाबाट परामर्श दिई 438 जनालाई घर फिर्ता, खोज तलासको निवेदनमा 777 जनाको निवेदन आएकोमा फेला 407 जना पारेको बताए।
भाइ बालकहरू चाहिँ परिवार वा अभिभावकको संरक्षण सहयोग सल्लाह बेगर होइन घर छोडेर जाने क्रम अहिले पनि फेला परेको छ र त्यसमा चाहिँ सोसल मिडियाको।
कोइरालाले घरेलु हिंसाका निवेदन 12 जना मध्ये 10 जनाको समस्या समाधान गरेको बताउँदै माइती नेपालले सिपमूलक तालिम दिई 3 जना र बेचबिखन घट। यसैगरी कार्यक्रममा संयोजक कोइरालाले नेपालगंज भन्सार नाकालाई वैदेशिक रोजगारको बहानामा लगेर बेच्ने तथ्याङ्क घटेर गएको समेत बताए। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।